लसो टस्तेलेक। आज म मूर्खहरूको लक्षणको बारेमा दोस्रो पाठ बनाउन गइरहेको छु। अस्ति न योभन्दा अगाडि मैले पाठ 1 मा यो विषयमा चर्चा गरिसकेको थिएँ भने आज अझै पनि हामीसँग त्यो पुरै भाग सकिएको छैन। त्यो भागभित्र धेरै श्लोकहरू रहेको छ जसबाट हामीले केही श्लोकहरू गइसकेको छ। आज म तपाईँहरूलाई त्यसबाट 16वटा श्लोकहरूको बारेमा चर्चा गर्नेछु। सो आठौँ श्लोकमा रहेको छ, लोङ्गेन टाङ्बो लाले राङ लाग्युर लाले सेनला नै नाके सिङटाङ चेने चोय दाई टाङवे फरल से भनेको छ। अब योले अहिले यो पाठहरूले के देखाउँदैछ त भन्दाखेरि मूर्ख व्यक्ति, अज्ञानी व्यक्तिहरू अथवा जो दुर्जन व्यक्तिहरू छ त्यस्तो प्रकारको व्यक्तिहरूको लक्षण के कस्ता हुन्छ भन्ने विषयमा चर्चा गर्दैछ। त्यसैले गर्दाखेरि मूर्ख अथवा अज्ञानी व्यक्ति कस्तोलाई भनिन्छ त अथवा उनीहरूको लक्षण, उनीहरूमा के कस्ता व्यवहारहरू हुन्छ भन्ने विषयमा लोङ्गेन टाङ्बो लाले राङ लाग्युर लाले सेनला नै, अर्थात् जो व्यक्तिको मति राम्रो छैन अथवा जो व्यक्ति मूर्ख हुन्छ अथवा मूर्ख व्यक्तिहरू, अज्ञानी व्यक्तिहरूले कुनै कुनैले आफूलाई लाले, कुनै कुनैले लाले आफैले रङला अर्थात् आफूले बाधा पुर्याउँछ भने, कुनै मूर्ख व्यक्तिले आफैलाई बाधा पुर्याउँछ भने कुनै कुनैले चाहिँ अरूलाई बाधा पुर्याउँछ भनेको। या त कुनै कसै न कसैले बाधा चाहिँ पुर्याउँछ नै। कुनै मूर्ख व्यक्तिले आफूलाई बाधा पुर्याउँछ अथवा कुनैले चाहिँ अरूलाई बाधा पुर्याउँछ, तर बाधा पुर्याउँछ नै। उदाहरणको लागि जसरी सिधा भएको रुख जङ्गलमा छ भने त्यो रुख काट्ने बेलामा त्यो सिधा रुखले कि अरूलाई बाधा गर्छ, त्यो ढल्ने बेलामा काटेर ढल्ने बेलामा अरूलाई बाधा गर्छ। त्यस्तै गरिकन दाई टाउँ फरल चाहिँ जुन तीर हुन्छ त्यो सिधा तीरले त्यो तीर धनुषबाट खुस्केर गइसकेपछि त्यसले केही न केहीलाई बाधा पुर्याउँछ नै रे। हो त्यस्तै गरिकन जसरी एउटा सिधा रुख काट्दाखेरि त्यसले अरूलाई बाधा पुर्याएको जस्तै र त्यस्तै गरिकन तीरले अरूलाई बाधा पुर्याएको जस्तै गरिकन जो मूर्ख व्यक्ति छ, जो व्यक्तिसँग जो अज्ञानी व्यक्ति छ, त्यस्तो प्रकारको व्यक्तिले कि त आफूलाई बिगार्छ अथवा कि त अरूलाई बिगार्छ भनेको। त्यस्तै गरिकन नवौं श्लोकमा छ, तत्त्व सेन्दुन मिसेम्पा देई चोपा छुक्दाङ छुङ सातोङ बासे दुइटोक्याङ डुपर नुबा माइनम। जो कहिले पनि अरूको लागि सोच्दैन अथवा जो व्यक्तिले कहिले पनि अरूको भलो चिताउँदैन त्यस्तो प्रकारको व्यक्तिको व्यवहार पशुको समान हुन्छ। सातोङ बासे दुइटोक्याङ जो खाना र पिउन मात्रलाई अनि धैर्य गर्ने, खाना र पिउनको लागि मात्र कष्ट गर्ने, दुःख गर्ने त त्यो पशुले पनि गर्छ नि होइन र भन्नुहुन्छ। त्यसैले अनि जो कदापि अरूको लागि नसोच्ने व्यक्ति हुन्छ त्यस्तो प्रकारको व्यक्ति चाहिँ आफ्नो खानाको लागि र आफू लाउनको लागि आफ्नो इच्छा र चाहना मात्र पुरा गर्नको लागि लाग्ने अथवा त्यस्तो प्रकारको सानो सोच भएको मूर्ख व्यक्तिहरू चाहिँ प्राय उनीहरूको व्यवहारहरू पशु समान हुन्छ भनेको। त्यस्तै गरिकन आजको तेस्रो श्लोकले फेन्दाङ मिफेन मिचोचिङ लोदाङ थोपा मिटुपर तोटाङ भाषी धन्यरवा पुमेपाई फाक्पा हिन। फेन्दाङ मिफेन मिचोचिङ जो अरूको लागि फाइदा पनि नसोच्ने, बेफाइदा पनि नसोच्ने, अरूलाई हानि होला नहोला अथवा अरूलाई यसले फाइदा हुन्छ त्यो पनि अरूको फाइदा पनि नसोच्ने, अरूलाई यस्तो गर्यो भने अरूलाई हानि हुन्छ भनेर पनि नसोच्ने। त्यस्तै गरिकन लोता थेपा मिटुपर जो अध्ययनमा त्यति ध्यान दिँदैन, जसले चाहिँ होइन अब यो पढाइ सढाइ भन्ने कुरा चाहिँदैन, यो ज्ञान स्यान भन्ने कुरा हामीलाई काम लाग्दैन भन्ने खालको सोच विचार राख्ने अज्ञानीहरू हुन्छन्। तोडङ भाषिक धन्यवा त्यस्तो प्रकारको व्यक्ति जो आफ्नो भोग र तिर्खा मेटाउनको लागि मात्र सङ्घर्ष गरेर हिँड्छ त्यस्तो प्रकारको व्यक्ति पुमे भए फक्वैन अर्थात् रौँ बिनाको रौँ नभएको सुँगुर जस्तो हो भन्नुहुन्छ। अरूलाई फाइदा पनि नसोच्ने, अरूको बेफाइदा पनि नसोच्ने, ज्ञान गुण लिनुपर्छ भन्ने कुरालाई प्रयास पनि नगर्ने अर्थात् त्यो विषयमा सोच्न पनि नसोच्ने र ज्ञान गुणप्रति कुनै परिश्रम नै नगर्ने खालको व्यक्ति, आफ्नो खाना र पिउनुमा मात्र ध्यान दिने व्यक्ति, त्यस्तो प्रकारको व्यक्ति चाहिँ रौँ नभएको सुँगुर जस्तो हो भन्नुहुन्छ। त्यस्तै गरिकन आजको चौथो श्लोकमा लुम्पै उइना घासिङ चे खेपे दुन्न सुमसिङ जुर नोक्दाङ कौशल मेनायाङ यासो चेन्की बालाङ हिन। लुम्पै उइना घासिङ चे, जो मूर्खहरू, जो अज्ञानी अज्ञानी भएको ठाउँमा चाहिँ मैले गर्छु, यस्तो गर्छु, मैले जानेको छ यो त्यो भनेर चाहिँ गर्जिने, ठुलो ठुलो आवाज गर्ने हैन, ठुलो ठुलो आवाजमा बोल्ने मूर्खै मूर्खहरू व्यक्ति, अज्ञानतै अज्ञानता भएको व्यक्तिको ठाउँमा चाहिँ एकदम आफू ज्ञानी जस्तो भनेर गर्जिने र खेपे दुन्न सुमसिङ जुर, जब विद्वानहरूको अगाडि आइपुग्छ त्यस्तो प्रकारको व्यक्ति चाहिँ अनि बिस्तारै बिस्तारै अब झुकिँदै जाने, झुकिँदा भन्नाले कुनै आवाज पनि ननिकाल्ने, चुपचाप लगाएर बस्ने हैन, अनि विद्वानको अगाडि चाहिँ केही पनि गर्न नसक्ने, अनि विद्वानहरूको जुन माझमा चाहिँ ऊ पछाडि पछाडि सर्ने, झुकेर अथवा त्यहाँ आवाजै ननिकाल्ने खालको हो, त्यस्तो प्रकारको व्यक्ति छ भने त्यस्तो प्रकारको व्यक्ति चाहिँ नोक्ताङ कौशल मेनायाङ, जुन गाई र गोरुहरूको यो जुरो हुने, त्यस्तै गरिकन यहाँ घाँटी पनि मुनि तन्केको त्यस्तो हुन्छ नि, हो त्यस्तो नभएको यसो चेन्के बालाङ, त्यस्तो नभएको एउटा गोरु जस्तै हो, गाई जस्तै हो भन्नुहुन्छ। जो चाहिँ हैन आफ्नो अब जुन अज्ञानी अथवा जोसँग ज्ञानहरू हुँदैन त्यो ज्ञान नभएको व्यक्तिहरूसँग भेट्दाखेरि चाहिँ ठुलो ठुलो कुरा गर्ने अनि विद्वानहरूको अगाडि पुग्दाखेरि चाहिँ झुकेर बस्नुपर्ने हो, त्यस्तो प्रकारको व्यक्ति चाहिँ अनि मै हो भन्ने जो व्यक्ति छ त्यस्तो प्रकारको व्यक्ति चाहिँ जुरो नभएको र यो घाँटी लर्किएको नभएको त्यस्तो प्रकारको गाई गोरु जस्तो हो भन्नुहुन्छ। त्यस्तै गरिकन आजको पाँचौँ श्लोकले घङ्ना सातौँ योधेर ग्युक घोपे जावा चोल्याङ ढे तामदाङ सेके सेनायाङ जुमा मेपे खिगेन हिन भन्नुभएको छ। घाङना सातौँ योधेर ग्युक, जहाँ खानेकुरा पाउँछ हैन, जहाँ खानेकुरा पाउँछ त्यहाँ दौडेर जाने। घोपे जावा चोल्याङ ढे, उसलाई केही राम्रो कामहरू लगाए भने अराए भने त्यो काम पनि नगरेर भागिदिने हो। जहाँ खानेकुराहरू पाउँछ त्यहाँ दौडिने, अनि यदि काम हरायो भने र राम्रो कामहरू हरायो भने त्यो कामै छोडेर त्यो कामै नगरेर ऊ लुक्ने अथवा कामलाई चाहिँ छल्ने इत्यादि गरेर ऊ त्यहाँबाट भाग्ने। र त्यस्तै गरिकन तामदाङ सेके सेना याङ, त्यस्तो प्रकारको व्यक्ति उसले जति धेरै बोल्न जाने पनि उसले मान्छेलाई अनि बोल्न जाने पनि, मान्छेलाई कुरा थरी थरीका कुराहरू लगाउन जाने पनि, ऊ हाँस्न जाने तापनि त्यस्तो प्रकारको व्यक्ति चाहिँ पुच्छर नभएको कुकुर जस्तो हो रे, पुच्छर नभएको ठुलो कुकुर जस्तो, वृद्ध कुकुर जस्तो हो भन्नुहुन्छ। खानेकुराहरूमा मात्रै धाउने, त्यस्तै गरिकन चाहिने कामहरूमा लगायो भने भागिहाल्ने, त्यस्तो प्रकारको व्यक्ति जति बोले पनि, जति उसले जति हाँसे तापनि त्यस्तो प्रकारको व्यक्ति चाहिँ पुच्छर नभएको वृद्ध अथवा बुढो कुकुर जस्तो हो भन्नुहुन्छ। मिग्जे छुई घाङलाते जेछुङ नोर्गी घाङवरला सिङचुङ साबन तबलाते लोचुङ रिप गुवाला। मिग्जे छुई घाङलाते अथवा जो खुट्टाको छापहरू हुन्छ त्यो खुट्टाको छापहरूलाई बरु त्यहाँ पानी भर्न सजिलो हुन्छ अरे। मिग्जे अर्थात् जो छापहरू हुन्छ नि, खुट्टाको छाप, हातको छाप इत्यादि, त्यो भुइँमा लागेको छापहरू हुन्छ नि, हात्तीको छाप जस्तोहरू, त्यस्तो छापमा बरु हामीले बिस्तारै पानीले भर्यो भने त्यो पानीले भर्न सजिलो हुन्छ। घोपे जावा त्यस्तै गरिकन झेचौँ नर्की खमरला, जुन ससानो खजानाहरू हुन्छ त्यो खजानाहरू चाहिँ हामीले खजानाले भर्नको लागि सजिलो हुन्छ। सिङचुङ सबन तबलाते ससानो खेतबारीहरूमा हामीले अनाजहरू रोप्न सजिलो हुन्छ। त्यस्तै गरिकन लोचुङ रिक्पा गुवाला, जो ससानो व्यक्ति भएको व्यक्तिहरू हुन्छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले फकाउनलाई सजिलो हुन्छ भन्नुहुन्छ। उदाहरणको लागि तीनवटा उदाहरण दिनुभएको छ। जुन छापहरू हुन्छ, हातको छाप, खुट्टाको छाप इत्यादिमा पानी भर्नु पर्यो भने सजिलो छ।
ससानो खजानामा धन सम्पत्तिले अथवा हिरा मोतीले सजाउन सजिलो हुन्छ, ससानो खेतहरूमा अनाज रोप्न सजिलो हुन्छ। त्यस्तै गरिकन सानो बुद्धि भएको मान्छेलाई फकाउन अथवा त्यसलाई चाहिँ आफ्नो बसमा पार्नको लागि सजिलो हुन्छ अरे। त्यस्तै गरिकन ढेक्चे लुम्बो खेलेन चेन छेम्पो हिन्याङ न्याम्पर ग्युर गोम्बा खाङ्गी साजिनपे तोप्तेन गिनी सासुम स्योर भन्नुभएको छ। ढेक्चे लुम्बो खेलेन चेन, जो व्यक्ति घमण्डी छ, घमण्डी व्यक्तिलाई अथवा मूर्ख व्यक्तिलाई, यस्तो गर्छु उस्तो गर्छु भन्ने व्यक्तिलाई पनि तपाईँ हामीले त्यो व्यक्तिलाई चाहिँ ठिक पार्नको लागि एकदम सजिलो हुन्छ भनेको। ढेक्चे लुम्बो खेलेन चेन छेम्पो हिनियाङ न्याम्पर ग्युर, जो व्यक्ति चाहिँ एकदमै घमण्डी छ त्यस्तो प्रकारको व्यक्तिलाई चाहिँ तपाईँ हामीले घमण्डी अथवा एकदम बाठो ठाटो बाटो पर्ने खालको व्यक्ति छ नि, त्यस्तो प्रकारको व्यक्तिलाई तपाईँ हामीले त्यसलाई चाहिँ ठिक पार्नको लागि अथवा त्यसलाई चाहिँ तपाईँ हामीले तह लाउनको लागि सजिलो हुन्छ। जसरी घोम्बा गाङ्गी साजिम्पे तोप्तेन किने ससुम स्योर भन्दाखेरि चाहिँ अनि यसले चाहिँ एउटा कथाको उदाहरण दिन्छ। एक पाइलाको लागि एक पाइला जति अथवा केही पाइलाको लागि मलाई केही पाइलासम्मको जग्गा जमिन चाहियो भन्दाखेरि चाहिँ जब त्रिलोक नै अनि आफ्नो बसबाट अथवा आफ्नो सम्पत्ति सबै आफूबाट चाहिँ लगेर गएको थियो, लुटेको थियो भनेको छ। अब यो लुटेको कथा चाहिँ अब खास एक समय एउटा लख्यापजुक भनेपछि यो इन्द्र हो क्या अरे, अर्थात् जुन हिन्दू धर्मको एउटा यो कथा छ, त्यो कथामा चाहिँ मलाई केही पाइलाको जग्गा जमिन चाहियो भन्दाखेरि चाहिँ अनि ठिकै छ म दिन्छु भन्दाखेरि चाहिँ अनि त्यो जुन माग्ने चाहिँ एउटा भगवान हुन्छ, त्यो भगवानले चाहिँ अनि पुरै आफ्नो खुट्टा चाहिँ शक्तिद्वारा चाहिँ आफ्नो खुट्टा एउटा चाहिँ अब जस्तै पूर्वतिर टेक्यो भने अर्को चाहिँ पश्चिमतिर जस्तो टेकिदिने र अर्को चाहिँ फेरि उत्तरतिर जस्तो पुरा ठुलो ठुलो दिशामै अब त्यसरी टेक्दाखेरि चाहिँ पुरा नै आफ्नो ससुम स्योर भन्दाखेरि चाहिँ त्रिलोक नै आफूले घुमाएको थियो भन्नुहुन्छ। हो त्यसरी एउटा घमण्डीपन व्यक्तिलाई चाहिँ तपाईँ हामीले तह लगाउनको लागि सजिलो हुन्छ भनेर देखाउनुहुन्छ। त्यस्तै गरिकन अर्को श्लोकले भन्छ, लोचुङ सेमला खुन्जिन्चेन नेपा वेक्याङ नमग्युर ङा खिङेन टबो थोङनायाङ मुक्पे थोमर कुचो धुन भनेछ। लोचुङ सेमला खुन्जिन्चेन, जो इखवाला व्यक्ति हुन्छ, नपा वेक्याङ नमग्युर ङा, इखवाला व्यक्तिले अरूलाई असर पुर्याउनुभन्दा अगाडि आफ्नो रूप परिवर्तन गराउँछ। अर्थात् आफ्नो रूपमा चाहिँ उसले अरूलाई त बाधा गरेको हुँदैन, तर पहिल्यै आफूलाई चाहिँ बाधा गरिसकेको हुन्छ। अर्थात् आफ्नो रूपमा चाहिँ उसले फरकपन ल्याइसकेको हुन्छ। उदाहरणको लागि जसरी खिङेन टापो थौनाया, जसरी कुकुरले आफ्नो शत्रु देख्ने बेलामा ऊ भुक्नुभन्दा पनि अगाडि उसले अब भुक्नु त कहाँ कहाँ, भुक्नुभन्दा पनि अगाडि उसले चाहिँ के गर्छ अरे भन्दाखेरि जुन भनेर चाहिँ च्याच्या चिची भन्ने आवाजहरू निकाल्छ कि चिच्याहट आवाजहरू निकाल्छ। हो त्यसरी नै जुन इखवाला व्यक्तिहरू हुन्छ त्यस्तो प्रकारको व्यक्तिले अरूलाई बाधा पुर्याउनुभन्दा अगाडि आफूलाई नै बाधा पुर्याउँछ। कसरी त भन्दाखेरि आफ्नो रूपमा चाहिँ उसले जुन रूपमा चाहिँ परिवर्तनहरू ल्याउँछ भनेर देखाएको। र त्यस्तै गरिकन अर्को श्लोकले भन्छ, लुम्पै सक्पे धुङ्गाल नि न्योङ्गी चोपे धेमिन्योङ याङयाङ न्युल्सिङ तावाई जुङबे नोर्ने झिवाटा भन्नुभएको छ। लुम्पै सक्पे धुङ्गाल नि, जो मूर्ख व्यक्तिहरू हुन्छ अथवा अज्ञानी व्यक्तिहरू, अज्ञानी व्यक्तिहरूले धन सम्पत्ति जम्मा गरेको दुःख चाहिँ भोग्छ, तर त्यो धन सम्पत्तिबाट प्राप्त गर्ने सुख चाहिँ प्राप्त गर्न सक्दैन भन्नुहुन्छ। किन त भन्दाखेरि मूर्ख व्यक्तिले चाहिँ जहिले पनि ऊ जम्मा गर्नुमै व्यस्त भएको कारणले गर्दा त्यो मूर्ख व्यक्ति चाहिँ त्यो जम्मा गर्नेको दुःख चाहिँ उसले पाउँछ अरे। ओ यो यति जम्मा गर्नको लागि यो दुःख भोग्नु पर्यो, यति जम्मा गर्नको लागि यो दुःख भोग्नु पर्यो, यस्तो गर्नु पर्यो, यस्तो उस्तो गर्नु पर्यो, यहाँ जानु पर्यो, त्यहाँ जानु पर्यो, इत्यादि इत्यादि। त्यसले कष्टको दुःखहरू चाहिँ, त्यसले कष्टको दुःखको भोगाइहरू चाहिँ भोग्छ, तर त्यो सम्पत्तिबाट उसले पाउने सुखको चाहिँ अनुभूति गर्न सक्दैन। जसरी याङयाङ चाहिँ तावाई झुङ्बे नोर्ने झिवाटा, जसरी एउटा मुसाले आफू लोभ गरेर चाहिँ धन सम्पत्ति धेरै जम्मा गर्छ अरे क्या मुसाले, जसरी हैन एउटा मुसाले चाहिँ अब आफूले लोभको कारणले गर्दा उसले धन सम्पत्ति जम्मा गरेको जस्तै गरिकन जम्मा गर्ने बेलामा त्यो मुसाले पनि आफूले जम्मा गर्छ गर्छ अन्तिममा गएर त्यो मरेर जाँदाखेरि त्यो जम्मा गरेको धन सम्पत्ति चाहिँ त्यहीँ छोडेर जानुपर्ने हुन्छ। त्यस्तै गरिकन उसले जे होस् भन्न खोजेको के त भन्दाखेरि उसले मुसाले जति धेरै धन सम्पत्ति लोभले धन सम्पत्तिहरू जम्मा गर्छ तर अन्तिममा खाना त्यसको जुन हुन्छ नि फल, त्यसको जुन सुख सुविधाहरू चाहिँ उसले आनन्द अथवा त्यसको भोग गर्न नपाउँदै उसले चाहिँ दुःखै दुःख चाहिँ धेरै भोगेको अनुभवहरू चाहिँ गरेको हुन्छ। त्यस्तै गरिकन एउटा मूर्ख व्यक्तिले आफूले धन सम्पत्तिहरू जम्मा गर्दाखेरि जम्मा गरेको दुःखको अनुभव चाहिँ उसले भोग्छ, तर त्योबाट प्राप्त गर्ने सुखको अनुभव चाहिँ उसले भोग्न पाउँदैन भनेको। त्यस्तै गरिकन अर्को श्लोकले भन्छ लुम्पोइ ढुङ्दु खेपा वे टेउ जिम्बा खेपर फक टेउ जिन सेदा नोर्गी छुए खेपा लाक्पा तोङवार ढो भनेको छ। लुम्पोइ ढुङ्दु खेपा वे टेउ जिम्बा खेपर फक। मूर्खहरूको अगाडि मूर्खहरू नै विद्वान हुन्छ भन्ने उदाहरण दिएको छ यसले। अर्थात् खास भन्नु चाहिँ के भनेछ भन्दाखेरि लुम्पोइ ढुङ्दु खेपा वे, जुन मूर्ख व्यक्तिहरूको जमातमा अथवा मूर्खहरूको अगाडि विद्वान व्यक्ति भन्दा पनि बाँदर बोकेको व्यक्ति चाहिँ काम लाग्छ भनेको, अथवा त्यो व्यक्तिले चाहिँ मान सम्मान पाउँछ अरे। मूर्खहरूको अगाडि मूर्खहरूको जमातमा विद्वान व्यक्ति भन्दा पनि बाँदर समातेको व्यक्ति चाहिँ विशेष हुन्छ। कसरी भन्दाखेरि जसरी उसले बाँदर बोकेर चाहिँ उसले रमिता देखाउने व्यक्ति हुन्छ नि, हो त्यस्तो बाँदर बोकेर रमिता देखाउने व्यक्ति चाहिँ विद्वान हुन्छ भनेको। जसरी टेउजिन सेता नोर्गी छोइ, अब त्यो बाँदर समातेको व्यक्ति चाहिँ त अब उसँग चाहिँ ओहो उसँग त बाँदर रहेछ भनेर चाहिँ ऊ होइन बाँदर, अनि त्यस्तै गरिकन त्यो बाँदरलाई देखेर पनि मान्छेहरूले चाहिँ वाह वाह गर्ने, त्यसलाई चाहिँ प्रशंसा गर्ने, त्यसलाई खाना दिने, पिउन दिने, त्यसको सत्कार गर्ने, सेवा गर्ने इत्यादि इत्यादि गर्छ भने खेपा लपा तोङवाटो त्यो बिचमा त्यो माझमा यदि कुनै विद्वान व्यक्ति छ भने त्यो व्यक्तिलाई चाहिँ न त मान सम्मान दिन्छ न त उसलाई वा प्रशंसा नै गर्छ इत्यादि इत्यादि। अनि अन्तिममा गएर त्यो विद्वान व्यक्ति चाहिँ हात खाली नै फर्किनुपर्ने हुन्छ अरे। हो त्यसैले गर्दाखेरि मूर्खहरूको माझमा बाँदर बोकेको व्यक्ति चाहिँ अर्थात् मूर्ख नै विद्वान हुन्छ, मूर्खकै प्रशंसा हुन्छ, मूर्ख नै विशेष हुन्छ, विद्वानहरूको हुँदैन भन्ने बुझाइ यसले बुझाउँछ। योन्तेन मेबे केबो नाम, अर्को श्लोक, योन्तेन मेबे केबो नाम योन्तेन चेला लाक्पर दाङ घाङ्गी युल्तु गुनकेपी लोतक तेङ्गेन हिन सेटो भनेको छ। योन्तेन मेबे केबो नाम योन्तेन चेला लाक्पर दाङ, जुन ठाउँमा योन्तेन मेबे केबो नाम ज्ञान नभएको व्यक्तिहरूको माझमा योन्तेन चेला लाक्पर दाङ ज्ञान भएको व्यक्तिहरूलाई मान्दैन, प्राथमिकता दिँदैन भनेको। अज्ञानीहरू जम्मा भएको ठाउँमा अथवा अज्ञानीहरूले भरेको ठाउँमा त्यहाँ विद्वान व्यक्तिहरूलाई मान सम्मान पाउँदैन, त्यहाँ मान सम्मान दिँदैन। खाङ्गी युल्तु गुनकेपे लोतोक तेङ्गिन हिन सेटो, जुन चाहिँ जाडोयाम शिशिर ऋतुमा फुलेको फुललाई चाहिँ शिशिर ऋतुमा फुलेको अनाज अथवा अन्न बालीलाई चाहिँ यो चाहिँ एकदम अशुभको लक्षण हो भनेर त्यसरी दोष लगाउने गर्छ कि है। शिशिर ऋतु अथवा जाडो याममा फलेको फललाई चाहिँ यो अशुभको लक्षण हो भनेर दोष लगाउने जस्तै गरिकन मूर्खहरू भएको ठाउँमा विद्वानहरूले आश्रय पाउँदैन अथवा विद्वानहरूले चाहिँ मान सम्मान पाउँदैन भनेको। त्यस्तै गरिकन अर्को श्लोकले भन्छ योन्तेन लोकपर झङ्वा गा लेकपर झङ्वा खेदुस्वे बावा मेना लिङठेन घर यालाक न्याम्पी क्योन्दु जे भनेछ।
योन्तेन लोकपर ज्याङवा गा लेखपर ज्याङवा खेदुसे। उल्टो ज्ञान भएको व्यक्तिहरूको माझमा जोसँग चाहिँ ज्ञान अब पूर्ण ज्ञान नभएको, अर्ध ज्ञान भएको र उल्टो ज्ञानहरू भएको कुनै कुनै व्यक्तिहरूको माझमा यदि कुनै विद्वान व्यक्ति जोसँग चाहिँ राम्रो ज्ञान भएको व्यक्ति गयो भने त्यो व्यक्ति चाहिँ उनीहरूले निन्दा गर्छ, आलोचना गर्छ भनेको हो। अर्थात् मूर्खहरूको माझमा विद्वानहरूको आलोचना हुन्छ। कसरी भन्दाखेरि भवा मेना लिङठेनगर, जुन कुनै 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 क्षेत्रमा यदि घाँटीमा चाहिँ यो गलगण्ड छैन भने, यो गलगण्ड भन्छ नि, गलगण्ड नभएको व्यक्तिलाई चाहिँ अथवा कुनै ठाउँमा त्यो ठाउँको मान्छेहरू चाहिँ मानौँ त्यो ठाउँको मानिसहरूको चाहिँ सबैको चाहिँ यो घाँटीमा एउटा गलगण्ड झुन्डिने हुन्छ नि, त्यो गलगण्डै गलगण्ड भएको व्यक्तिहरूको माझमा एउटा गलगण्ड नभएको व्यक्ति गयो भने त्यो व्यक्तिलाई चाहिँ ओ यो व्यक्तिमा चाहिँ यो चाहिँ यसको चाहिँ इन्द्रिय पुरा छैन रहेछ भनेर उसलाई उल्टै आलोचना गर्छ अरे कि है। किनभने त्यहाँ खासमा त दोष त उनीहरूको चाहिँ हो, गलगण्ड हुनेहरूको चाहिँ दोष हो, तर गलगण्डै गलगण्ड भएको व्यक्तिहरूको ठाउँमा माझमा एउटा गलगण्ड नभएको व्यक्ति गयो भने ओ यसको चाहिँ गलगण्ड छैन रहेछ भनेर उसलाई उल्टै उसलाई चाहिँ होइन निन्दा गरेको जस्तै गरिकन जो उल्टै उल्टो ज्ञान भएको अथवा ज्ञान थोरै भएको व्यक्तिहरूको माझमा राम्रो ज्ञान भएको व्यक्ति गयो भने उल्टै त्यो व्यक्तिलाई चाहिँ दोष देखाउँछ भनेको। अर्थात् मूर्खहरूको माझमा विद्वानहरूले चाहिँ निन्दा गर्छ भनेको। त्यस्तै गरिकन अर्को श्लोकले भन्छ छोका न्याम्पर झेपा नम छोका छङवर झेला ङे चुतै युल्दो छिम्पान कान्ये पाला मिरमिची भनेको छ। छोका न्याम्पर झेपा नम, जो व्यक्तिले पूजा विधिहरू पूर्ण रूपले गर्न आउँदैन अथवा पूर्ण रूपले पूजा विधिहरू नजानेको व्यक्तिहरूको माझमा पूर्ण रूपले पूजा विधि जान्ने व्यक्तिहरूलाई त्यहाँ हेप्छ, निन्दा गर्छ भनेको। छोका न्याम्पर झेपनम, जो त्रुटि अथवा जसको पूजा विधिहरूमा चाहिँ त्रुटि छ, हो त्यो त्रुटि तरिकाले अथवा राम्रो तरिकाले पूजा विधिहरू गर्न नजान्ने व्यक्तिको माझमा पूजा विधि राम्रोसँग गर्ने तरिका, पूजा विधि राम्रो तरिकाले गर्न जान्नेलाई चाहिँ हेप्छ, आलोचना गर्छ। उदाहरणको लागि चुता भन्ने क्षेत्रमा अथवा चुता भन्ने ठाउँमा त्यहाँ चाहिँ सबै व्यक्तिहरू चाहिँ एउटा एउटा मात्र खुट्टा छ भन्नुहुन्छ। त्यो एउटा मात्र खुट्टा भएको चुता भन्ने ठाउँमा जाँदाखेरि दुईवटा खुट्टा भएको मान्छे गयो भने ओ यो मान्छेलाई चाहिँ मान्छे गन्दैन भनेको। अर्थात् एउटा मात्र खुट्टा भएको मानिसहरू भएको ठाउँमा दुईटा खुट्टा भएको मान्छे जाँदाखेरि त्यो मान्छेलाई मान्छे नै गन्दैन अरे। हो, त्यसरी नै त्रुटि तरिकाले अथवा राम्रो तरिकाले पूजा विधि गर्न नआउने व्यक्तिहरूको माझमा राम्रोसँग पूजा विधि गर्न जान्नेलाई चाहिँ हेप्छ भनेको। मूर्खहरूको माझमा विद्वानलाई ठाउँ पाउँदैन, विद्वानलाई उल्टै हेप्छ भनेर देखाएको। त्यस्तै गरिकन छोगा अर्को श्लोकले छोगा लोपर ढुपा गा याङदा छोगा जेला से केबु खी गोचेन नाम सिनसाङ भूमे हिन सेङे सिनसाङ भूमे हिन सँगे। छोगा लोपर ढुपा गा, पूजा विधि उल्टो तरिकाले गर्ने कुनै कुनै व्यक्तिहरूले अथवा कुनै व्यक्तिहरू चाहिँ पूजा विधिहरू राम्रोसँग गर्न नजान्ने अथवा कुनै चाहिँ नियम अनुसार चल्न नजान्ने व्यक्तिहरूले जो नियम अनुसार याङदा छोका झेला से भनेको चाहिँ सही तरिकाले चल्न जान्ने, सही तरिकाले पूजा विधि गर्ने व्यक्तिलाई चाहिँ उल्टै कुरो काट्छ भनेको, उल्टै कुरो काट्छ अर्थात् आलोचना गर्छ भनेको। जो नजान्ने व्यक्तिहरूले चाहिँ जान्ने व्यक्तिलाई उल्टै कुरो काट्छ। अर्थात् केबो खी गोचेन्नम सिनसङ भूमे हिन सेटक केबो खी गोचेन्नम कि जेसिन साङना भूमे हिन से मिला नेपर जे तारोस। यदि त्यहाँ ह्यान्डसम नभएको व्यक्तिहरू अथवा राम्रो जो चाहिँ जसको फेस अथवा जसको अनुहार चाहिँ राम्रो हुँदैन, जो चाहिँ भन्नुपर्दा कुरूप खालको हुन्छ, त्यति रूप नभएको खालको व्यक्तिहरू भएको माझमा एउटा राम्रो खालको रूप भएको व्यक्ति गयो भने त्यसलाई चाहिँ यो चाहिँ कुकुरको टाउकोवाला मान्छे भनेर त्यो मान्छेलाई नै उल्टै आलोचना गर्छ रे कि है। जोसँग चाहिँ रूपको गुण हुन्छ, रूपको गुण भएको व्यक्तिलाई चाहिँ रूपको गुण नभएको अथवा रूपै नभएको व्यक्तिहरूको माझमा गयो भने त्यसलाई चाहिँ कुकुरको टाउकोवाला मान्छे अथवा त्यसलाई चाहिँ केटी मान्छे हो भनेर आलोचना गर्छ अरे। अर्थात् केटी मान्छे हो भनेर, केटीको टाउको भएको मान्छे भनेर आलोचना गर्छ। त्यसरी नै मूर्खहरूको माझमा विद्वानहरूलाई हेप्छ भनेको, उल्टै हेप्छ भनेको। त्यसरी नै अर्को श्लोकले भन्छ, लोक्छै सेनर ङेपा घा खेपा उल्पो खेदुसै टेउगेन नामकी मेसुङने जुगमा मेचिङ सेकेजे भनेको छ। लोकपे छोए सेनोर ङेपे छुप्पो घासिकी खेपा उल्पो खेपर त सुपर जेते। जो व्यक्तिले चाहिँ गलत तरिकाले, लुट्ने तरिकाले, षड्यन्त्र गर्ने तरिकाले धन सम्पत्तिहरू धेरै कमाएको हुन्छ, धेरै जमाएको हुन्छ, त्यसरी जमाएको त्यो धनी व्यक्तिहरूले एकदम विद्वान खालको, राम्रो खालको जो इमान्दार गरिबलाई चाहिँ हेप्छ भनेको। धन सम्पत्ति लुटेर, षड्यन्त्र गरेर, ठगेर, जम्मा गरेर धनी भएको धन, त्यो धन जमाउने व्यक्तिहरूले एकदमै आफ्नो इमान्दारपूर्वक धन सम्पत्ति थोरै कमाउने व्यक्तिलाई चाहिँ हेप्ने गर्छ। टेउगेन नामकी मिसुङने जुगमा मे सेकेजे। जसरी बाँदरहरूले चाहिँ मान्छेलाई समातेर यो मान्छेको चाहिँ पुच्छरै छैन भनेर उनीहरूले खिल्ली उडाउँछ अरे है। एकदमै धेरै बाँदरहरूले चाहिँ मान्छेलाई समातेर ए यो मान्छेको त यो हुनु त हामी जस्तै हो, तर पनि यसको त पुच्छरै छैन रहेछ भनेर त्यो मान्छेहरूले चाहिँ बाँदरहरूले चाहिँ खिल्ली उडाइदिन्छ। हो त्यसरी नै उल्टो भ्रष्ट गरेर, त्यस्तै गरिकन लुटेर, अरूलाई ठगेर धन सम्पत्ति कमाउने मान्छेहरूले इमान्दारपूर्वक धन सम्पत्ति कमाउने जुन गरिब मान्छेहरूलाई चाहिँ उनीहरूले त थोरै कमाउँछ, इमान्दारपूर्वक कमाउनेले त थोरै कमाउँछ, हो त्यसरी थोरै कमाउने व्यक्तिहरूलाई चाहिँ उल्टो खिल्ली उडाउँछ, आलोचना गर्छ भनेको। र त्यसरी नै देना लेकी नारवेना खेपा लुम्पोइ नाङदु ख्याम लुङ्गी देपी मालिका ढिसिम छात्र ठेना जी भन्नुभएको छ। लेकी नारवेना खेपा लुम्पोइ नाङदु ख्याम सेमचेन लेकी नारवाना खेपा त लुम्पोइ नाङदु खेपा सिधे लुङ्गी देपाना मालिका ढिसिम। अर्थात् यो चाहिँ के भनेको त भन्दाखेरि देना लेकी नारवेना, जब विद्वान व्यक्तिहरू पनि आफ्नो कर्मले गर्दाखेरि कहिलेकाहीँ चाहिँ मूर्खजनहरूको माझमा खस्नु पर्दछ भनेको। विद्वान व्यक्तिहरू पनि अथवा विद्वान व्यक्तिहरू पनि कहिलेकाहीँ आफ्नो कर्मको फलले गर्दाखेरि मूर्ख व्यक्तिहरूको माझमा ऊ खस्नुपर्ने हुन्छ, अर्थात् ऊ पनि मूर्खहरूको लैलैमा लाग्नुपर्ने हुन्छ भनेको। उदाहरणको लागि जब हावाले मलिका फुल अथवा मलिका फुल चाहिँ एकदमै राम्रो खालको फुल जसको चाहिँ सुगन्ध पनि धेरै राम्रो सुगन्ध भएको फुल जब हावाले त्यसलाई चाहिँ हल्लाएर झार्दाखेरि कहिलेकाहीँ त्यो फोहोरमा अथवा हिलोतिर पर्नुपर्ने हुन्छ, खस्नुपर्ने हुन्छ। त्यसरी नै कहिलेकाहीँ विद्वान व्यक्तिहरू पनि, राम्रो व्यक्तिहरू पनि आफ्नो कर्मको फलले गर्दाखेरि, कर्मको दोषको कारणले गर्नुपर्दाखेरि उनीहरू मूर्खजनहरूको माझमा खस्नुपर्ने हुन्छ अरे। त्यस्तै गरिकन क्योनाम भेपे जिन्जेचिङ योन्तेन चाने मिछाक्पा केबो न्यम्पा छुछाक्सिन न्यम्पा जिन्गी साङपो छोर भनेको छ। यो श्लोकले चाहिँ क्योनाम भेपे जिन्जेचिङ, आफ्नो बाधाहरूलाई चाहिँ, आफ्नो दोषहरूलाई चाहिँ उसले लुकाउने गर्छ। जो व्यक्तिहरूले आफ्नो दोष, आफ्नो नराम्रोपनलाई लुकाउने गर्छ, योन्तेन चाने मिछापा, त्यस्तै गरिकन ज्ञानहरूलाई चाहिँ उसले जरैदेखि नखोज्ने, ज्ञानहरूको चाहिँ उसले खोज तलासै नगर्ने, आफ्नो बाधाहरूलाई पनि लुकाउने, आफ्नो दोषहरूलाई पनि लुकाउने हो। त्यस्तो प्रकारको व्यक्ति पानी फिल्टरमा जसरी हामीले छान्छ नि, पानी छान्छ नि, हो छान्ने जस्तै गरिकन उसले आफ्नो राम्रोपनलाई चाहिँ त्यो छान्दाखेरि राम्रो पानीहरू चाहिँ खसालेको जस्तै गरिकन उसले आफूमा भएको राम्रो गुणहरूलाई चाहिँ जसरी हामीले यो पिठोहरू छान्छ, पिठो छान्ने बेलामा पिठो जति चाहिँ मुनि झर्छ अनि त्यो उसमा भाँडोमा चाहिँ जुन के के होइन, के के त्यो फोहोरहरू मात्रै बाँकी हुन्छ नि, हो त्यस्तै गरिकन त्यो नराम्रो मान्छे जसले चाहिँ आफ्नो नराम्रो दोषहरूलाई चाहिँ उसले लुकाउनु खोज्छ, ज्ञान गुणलाई चाहिँ उसले खोज्दै खोज्दैन, त्यस्तो प्रकारको व्यक्तिले चाहिँ आफ्नो राम्रोपनलाई चाहिँ त्यो जसरी त्यो अघि पिठो झरेको जस्तै गरिकन उसले चाहिँ झराएर सकाउँछ भनेको, आफ्नो राम्रो गुणहरू चाहिँ उसले सबै सकाउँछ, राम्रो गुणहरू चाहिँ उसले लुकाएर सकाउँछ भनेको। ङेम्बे जिङ्गे साङ्पो छोर, उसले राम्रो नराम्रो दोषहरूलाई मात्रै उसले ग्रहण गर्छ, राम्रो जतिले राम्रोपन जतिले चाहिँ उसले सकाइदिन्छ भनेको। अर्थात् उसले आफ्नो दोषलाई चाहिँ धेरै बढोत्तर दिन्छ, उसको गुणहरूलाई चाहिँ उसले सकाइदिन्छ भनेको। क्योनाम भेपे जिन्जे चाहिँ योन्तेन चाने मिछापा केपो न्यम्बा छुछाक्सिन ङेम्पे जिन्के न्यम्पा जिन्के साङ्पो छोर। दोष लुकाउने व्यक्ति र ज्ञान गुणलाई जरैदेखि अथवा कहिले नखोज्ने व्यक्तिले चाहिँ आफ्नो राम्रोपन, आफ्नो दोषहरूलाई चाहिँ उसले ग्रहण गर्छ, दोषहरू मात्रै समातेर बस्छ, आफ्नो गुणहरूलाई चाहिँ उसले सखा पार्छ भनेको। त्यस्तै गरिकन लेख्ने चेपे लोड्रे मे खेपे धुन्सल छिछोक्ट्रे सेनर खोने तामगिदा कान्ये पाइ छुक्सुसे भन्नुभएको छ। लेख्ने चेपे लोड्रे मे, जोसँग राम्रो नराम्रो, राम्रो व्यवहार पनि नभएको र राम्रो दिमाग पनि नभएको, राम्रो सोच्न सक्ने सोच पनि नभएको त्यस्तो प्रकारको व्यक्ति चाहिँ खेपे धुन्सर छिछोक्ट्रे, त्यस्तो प्रकारको व्यक्ति विद्वानहरूको माझबाट उसलाई बाहिर निकाल्छ अथवा विद्वानहरूबाट चाहिँ ऊ परै रहन्छ। विद्वानहरूको माझमा ऊ खासै उसको त्यो व्यक्तिले चाहिँ ठाउँ पाउँदैन, उत्थान पाउँदैन भनेको। अर्थात् जोसँग विवेक छैन, जोसँग ज्ञान छैन, जोसँग चाहिँ राम्रो कुरा केही छैन भने त्यस्तो प्रकारको व्यक्तिलाई विद्वानहरूले उसलाई त्यति ठाउँ दिँदैन अथवा उसले ठाउँै पाउँदैन भनेको। सेनर खोने तामगिता, जो खाना र लाउनेको लागि मात्र कुरा गरेर बस्छ अथवा त्यसको मात्र ध्यानमा हुन्छ, त्यस्तो प्रकारको व्यक्ति चाहिँ दुई खुट्टेवाला पशु समान हो अथवा दुई खुट्टेवाला गाई जस्तो मात्र हो भन्नुहुन्छ। उसले अरू कुनै खासै ठुलो फाइदाहरू पुर्याउन सक्दैन भनेको हो। यसरी नै हामीले धेरै श्लोकहरूमा चर्चा गरिसक्यौँ। कतिवटा गरेछ भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10, 11, 12, 13, 14, 15, 16वटा। आज तपाईँहरूलाई यहीँसम्म राख्छु हजुरहरू। काङ्गे पाइ छुक्सोसे लेङ्गे चुपे लोटे मे खेपे तुन्स छिछोक्टोइ सेनोर खोने तामकिता काङ्गे पाइ छुक्सोसे। जो व्यक्तिसँग राम्रो नराम्रो छुटाउन सक्ने विवेक छैन, त्यस्तो प्रकारको व्यक्ति, जोसँग ज्ञान छैन त्यस्तो प्रकारको व्यक्ति विद्वानहरूको माझमा ऊ अट्दैन अथवा उसले ठाउँ पाउँदैन। सेनोर खोने ताङ्गी, जो खाना र लाउनुको मात्र ध्यानमा हिँडिरहेको हुन्छ त्यस्तो प्रकारको व्यक्ति दुई खुट्टेवाला गाई जस्तो मात्र हो भन्नुहुन्छ। ल सो यसो भन्दै तपाईँहरू सबैजना जो कोहीले पनि यो शाक्य लेक्से किताब पढ्नु भएको छ, यदि तपाईँहरूलाई चाहिँ यो भित्रको लुम्पो तप्पे रप्चे भनेर जुन मूर्खजनहरूको लक्षण भन्ने भागमा यदि तपाईँहरूलाई असहज भइरहेको छ भने सहज होस् भन्ने तरिकाले अथवा मूर्ख व्यक्तिहरूको लक्षणहरू के कस्ता हुँदो रहेछ भन्ने विषयलाई थोरै चर्चा गरेको छु। सो अर्को बाँकी श्लोकहरू अर्को भिडियोमा चर्चा गर्नेछु। तसर्थ आजको लागि यति नै भन्दै तपाईँहरू सबैजनाको समय शुभ रहोस्। Lasso, take care everyone.